भावपूर्ण श्रद्धाञ्जली आमा, स्वर्गमा सधैँ बस्नुहोला। साथै सम्पूर्ण आमाको वार्षिकमा आउने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद। नमस्कार।
मयं यत्पादसंश्रया सूत मुनय प्रसवायन।
नमस्कार साथीहरू, यो भिडियो चाहिँ स्मरणको लागि बनाउँदैछु, अन्यथा नलिनुहोला। आमा बितेदेखि मैले आमाको काम चाहिँ गर्न पाएको थिइनँ। वर्ष दिनको ताका नै म घर गएर चाहिँ आमाको कामहरू गरेँ। सोही क्रममा वर्ष दिनको वार्षिक कामहरूदेखि लिएर अब हाम्रो हिन्दू धर्मअनुसार चलेको रीतिरिवाजहरू, यो चाहिँ एका पनि हामीले लगायौँ। साथै लाखबत्तीहरू बालेर आमाको पितृको सम्मानमा चाहिँ एका लगाउने, लाखबत्ती बाल्ने, अब हाम्रो परम्परा अनुसार पितृहरू चाहिँ तर्नुहुन्छ भन्ने एउटा आस्था छ। त्यही अनुसार हामीले यी कार्यहरू गरेका छौँ। साथमा अब भजन कीर्तनदेखि लिएर अनि सबै कुरा सकिसकेपछि भजन गाएर यसलाई उम्काउने चलन पनि छ। अनि भजन गाएर नाचेर पनि आमालाई स्वर्गमा पुर्याउने चलन छ। साथीहरू, वैदेशिक रोजगारको सिलसिलामा म बाहिर भएको हुँदा आमाको मृत्यु हुँदाखेरि, आमाले हामीलाई छोडेर जाँदाखेरि म घर जान पाएको थिइनँ। हाम्रो रीतिरिवाज अनुसार पुनः फेरि घर गएपछि सबै कार्यहरू 12-13 दिनै सबै कार्यहरू सोसरह नै गरिन्छ। सोही अनुरूप मेरो आज चाहिँ लास्ट दिन हो। आमाको वर्ष दिनको अवसरमा चाहिँ मैले सुरुको कार्य पनि नगरेको हुनाले, कर्म पनि नगरेको हुनाले म 10-11 दिन बसेर अनि यो मेरो चाहिँ लास्ट दिनको कर्म फुकाइ हो मेरो चाहिँ यो क्रिया चाहिँ, यो कर्म चाहिँ। यस्तै अब भोलिपल्ट चाहिँ हाम्रो वर्ष दिन हुँदैछ। अनि आजको अन्तिम दिन चाहिँ मैले आफ्नो कर्महरूलाई पुरा गरेको छु, पुरा गर्दैछु। पण्डितजीले पढाइरहनु भएको छ, विधि विधान बताइरहनु भएको छ, म त्यही सोही अनुसार काम गरिरहेको छु। यो हाम्रो हिन्दू संस्कृति अनुसार, हाम्रो परिवारको संस्कृति, हाम्रो परम्परा अनुसार यो कार्यहरू हामीले गर्नुपर्छ र गरिरहेका छौँ। मनको शान्तिदेखि लिएर हाम्रो पितृहरूले शान्ति पाउनुहुन्छ भन्ने एउटा विश्वाससहित हामी यस्ता कार्यहरू गरिरहेका हुन्छौँ। हामी सबैले गर्छौँ।
ओम विष्णु तृप्यताम, ओम रुद्र तृप्यताम, ओम प्रजापति तृप्यताम, ओम देवास तृप्यताम, ओम तृप्यन्ताम, ओम छन्दांसि तृप्यन्ताम, ओम वेदास तृप्यन्ताम, ओम ऋषयः तृप्यन्ताम, ओम पुराणता तृप्यन्ताम, ओम गन्धर्वास तृप्यन्ताम, ओम इन्द्राचार्य तृप्यन्ताम, ओम संवत्सर तृप्यन्ताम, दिव्य तृप्यन्ताम, अप्सरा तृप्यन्ताम, देवाङ्गा तृप्यन्ताम, नागा तृप्यन्ताम, सागर तृप्यन्ताम, पर्वता तृप्यन्ताम, सप्त तृप्यन्ताम, ओम हस्ता तृप्यन्ताम, ओम यज्ञ तृप्यन्ताम, ओम दक्षिण तृप्यन्ताम, ओम प्रजापति तृप्यन्ताम, ओम चन्द्र तृप्यन्ताम, ओम विकर्ण तृप्यन्ताम, ओम पर्वता तृप्यन्ताम, ओम वनस्पत तृप्यन्ताम, ओम उदय तृप्यन्ताम, ओम भूत तृप्यन्ताम, ओम कुबेर तृप्यन्ताम, ओम अग्नि तृप्यन्ताम, अग्नि तृप्यन्ताम, अङ्गिरस तृप्यन्ताम, पुलह तृप्यन्ताम, पुलह तृप्यन्ताम, पत्री तृप्यन्ताम, पुरुषोत्तम तृप्यन्ताम, प्रसिद्ध तृप्यन्ताम, रुद्र तृप्यन्ताम, नारद तृप्यन्ताम, तथा कण्ठे तृप्यन्ताम। माला जस्तो बनाउनु माला लाए।
राम नाम भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम। तेरा पूरन हो सब काम, तेरा पूरन हो सब काम, भजले राम नाम सुख धाम, भजले राम नाम सुख धाम। सन्त समागम, सन्त समागम, सन्त समागम, सन्त समागम करे निरन्तर, सन्त समागम करे निरन्तर, जग से।
भजले राम नाम सुखधाम।
वयं यत्पादसंश्रया सूत मुनय प्रसवायन सद्य पुनन्ति तस्यैता स्वपुण्यपोरुषेवया यो वा भगवतस्तस्य पुण्यश्लोककर्मः शुद्धिकामो न शृणुयाद् यशः कलिकलापहम्। तस्य कर्माणि दाराणि परिगीतानि सूरिभिः गृहिणः शरददानानां लीलया ददतः कलः। अधाख्यायि हरेर्धीमन्नवतार कथा शुभा लीला विदधतः स्वैरविशरस्यात्ममाया। वयं तु न वितृप्याम उत्तमश्लोकविक्रमे यच्छृण्वतां रसज्ञानां साधु।
म चिनी नराखी निकाल्नु पर्यो 8-10 जनालाई। आलु धेरै ठुल्ठुलो आलु भयो यहाँ। गोपाल दादा कुकमेन, आजको मेन कुकमेन है। ल दाइहरू नारायणम नारायणम दाइ नारायणम नारायणम भिनाजु गोमा दिदी।
बोल्न त किन परेन है, बोलेर के बोल्ने आफै बोल्दै पछि हाल्ला।
नाम सुखधाम भजले राम नाम सुखधाम। तेरा पूरन हो सब काम, तेरा पूरन हो सब काम। भजले राम नाम सुखधाम, भजले राम नाम सुख।
समागम, सन्त समागम, सन्त समागम, सन्त समागम करे निरंतर, सन्त समागम करे निरंतर, जग से हो उपरात, जग से हो उपरात। ब्रह्मानंद परम पद पावे, ब्रह्मानंद ब्रह्मानंद परम पद पावे, मन होवे निष्काम मनवा मन।
ल 2082 साल 9 महिना 9 गते है। आज माइजूको एक वर्ष, माइजू बित्नुभएको एक वर्षको लाखबत्ती कार्यक्रम।
विभिन्न धर्म संस्कृति जात जातिको आफ्नै परम्परा हुन्छ। यो चाहिँ हाम्रो परम्पराहरू छ। अब गुरुले जे जे भन्नुहुन्छ हामी त्यही त्यही मान्दै गइरहेका छौँ। अब हाम्रो लाखबत्तीको कार्यक्रम छ। लाखबत्ती हामीले लाखबत्ती राखेर चाहिँ बाल्न सुरु गरिसकेका छौँ। यो विभिन्न कार्यक्रम अन्तर्गत लाखबत्तीको कार्यक्रम।
भइरहेको छ।
सबै कुरा सकिसकेपछि फेरि भजन कीर्तन गाएर नाचगान गरेर चाहिँ पितृलाई खुसी पार्ने र स्वर्गमा तार्ने भन्ने एउटा चलन पनि छ। यो वार्षिक सकिसकेपछिको हाम्रो भजन कीर्तन हो।
मम्मी, अहिले बाबाहरू जान। मम्मीलाई हेर्नु न।
सुप्रिका।